भएन।
ए ल
जानु जानु जानु, उतापट्टि जानु।
लड्यो।
हो भयो।
पुरा अपरेसन गरे नि
त्यो पनि त्यो मालिस गरेन भने त रिटर्न हुन्छ, नत्र फेरि पछि आधै हुन्छ।
आसुन लाउँदैन।
ल यसलाई चाहिँ भास डिफरेन्सलाई अब हामीले चाहिँ च्याप्प चेप्ने हो। यो भास जो हो यसको नाम। यसले चाहिँ दुईटा कहिले पनि चाहिँ सँगै चाहिँ चेप्नु हुँदैन।
एउटा एउटा
एउटा एउटा एउटालाई टक्कै पावर लगाउने आफूले चाहिँ ल है। अब है पड्डाहरू चेप्न। साथीहरू गुड मर्निङ। आज म चाहिँ रोङ 4 ओजेलीमा चाहिँ गोरु खसी पार्न आएको छु उहाँ अङ्कलकोमा चाहिँ। अब साथीहरू हजुरहरूलाई चाहिँ गोरु खसी पारेको भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला ल, कसरी गोरुलाई लडाइन्छ र चाहिँ म एउटा पशु प्राविधिक भएको कारणले चाहिँ अब मेरो यही नै काम हो चाहिँ। जोस् आज शनिबारको दिन, अहिले चाहिँ बिहानको 7:30 जतिको हाराहारीमा भइरह होला। यहाँनिर चाहिँ ओजेलीमा चाहिँ गोरु खसी पार्न आएको छ। यहाँनिर बान्छु होला टक्क। यहाँनिर अब चाहिँ हेर्नु, यहाँ छ बान्ने डोरी सोरी। अङ्कलले यो हेर्दै हुनुहुन्छ, रहर मान्नुभयो। के हो चाहिँ उसको नाम
थाहा छैन।
हो र? कस्तो लाग्यो त्यो? सही छ कि छैन बडी जो? कस्तो लाग्यो त्यो?
गोरु
यो कस्तो लाग्यो
यो चलाउनु नसक्दो रहेछ, डह्रो रहेछ।
हो र?
नयाँ हो, नयाँ।
हो नयाँ हो।
यो कति वर्ष थाम्छ?
यसले त स्याहार सुसार गऱ्यो भने त चाहिँ 8-10 वर्ष काम दिन्छ। स्याहार सुसार गर्नु पर्यो,
दबाई हाल्नु पऱ्यो,
दबाई सबाई हाल्नु पर्यो, सफा राख्नु पर्यो, तेल सेल लगाउनु पर्यो, स्पिरिट लगाउनु पर्यो।
दबाई पनि हाल्नु पर्यो।
हेलो दाजु, हजुरको नाम भन्नु त के भयो अरे?
भने खस्छ।
मेरो नाम त प्रेमबहादुर हो, घर ओझेली रौता।
प्रेमबहादुर हो। घर चाहिँ? ल, हामीले आज चाहिँ हजुरको घरमा के गरेर काम चाहिँ के के?
गोरुलाई खसी पार्नु, सुँगुरलाई आइरन सुई हान्नु।
ल साथीहरू, हजुरहरूले चाहिँ थाहा पाइसक्नुभयो, उहाँ दाजुकोमा एक हल गोरु खसी पार्नु र चाहिँ सुँगुरलाई सुई हान्नु छ अरे। आइरन नकिन्दा आइरन किन भुक्यो हो चुप्लाका केटाहरू। ल साथीहरू, अब चाहिँ हजुरहरूले चाहिँ गोरु खसी पारेको भिडियो हेर्नु होला। ल मैले गोरु खसी पार्ने गोरु आइसकेका छन् साथीहरू। आमामा यो पो गजबको छ यार। ल एकलाई चाहिँ उता बान्नु नि एउटालाई। ल साथीहरू, अब यो गोरुलाई केराप्प चुवाट पार्नुपर्छ होला। ल
एक ढालिदिन्छ कुन बलियो छ।
ल ल अब
अलिक
यसलाई चाहिँ सुरुमा पार्छु होला, किनकि यो हेर्दैखेरि पनि खाइलाग्दो छ। ल हाम्रो भाइ पनि आइसके, अङ्कल पनि आउनु भएको छ, लाग्नुभयो। ल हेर्नु दाजुले के गर्दै हुनुहुन्छ, तर सक्नुहुन्न,
गोरु कुम्बु टेक उठाउनु सकिनँ त। यो
उठाउन सकिन, उमेर गइसक्यो नि अब भने कहाँ अब चाहिँ उठ्नु सकिन्छ।
तेल कम्ती हो,
तेल कम्ती होइन नि, ज्यान कम्ती भयो, पावर कम्ती भयो।
हो मेरो तेल कम्ती हो।
म अहिले सक्छु। अब उमेर अब के गर्नु, अब उमेर बढ्दै गएपछि शक्ति कमजोर हुने।
मोबिल हाल्नुपर्छ, पर्दैन।
मोबिल हाल्नु पर्दैन, स्पिरिट हाल्ने हो। यसले सफा गर्ने हो साथीहरू, यसले चाहिँ सफा गर्ने हो।
यसले ल्याउँछ
अब यसलाई चाहिँ हामी चाहिँ बाँधेर चाहिँ लडाउँछौँ होला। ल साथीहरू हेर्नु, खसी पार्दाखेरि चाहिँ गोरुलाई जहिले पनि चाहिँ डोरी कसरी
फेरि तानेर लडाउने खोइ टेक्ने
हेर्नु, डोरी अगाडि सिङमा बान्ने, त्यस पछाडि घुमेको घुमै गर्ने, उतापट्टि जानु त, उतापट्टि जानु, दिनु डोरी यसरी लाउने हो।
हो। एउटा हारे जस्तो बाँस चाहिन्थ्यो लडाएर टेक्नु।
ल एक राउन्ड यस्तो भयो, फेरि डोरी लाउनु पर्छ।
रेम्बल उखाल्छौ
भाइ यहाँबाट देखाऊ, एकछिन एकछिन, बिस्तारै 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 बिस्तारै।
लामो डोरीको।
त्यो पोका अलिक काट्नु पर्ने थिएछ।
अब
यो त छिराइ नि त।
चाहिँ भनेको यहाँ अब कतिको छ पावर?
तानु तानुमा
यो सुर्काउँछ है, यो अलि तल डाउन गर्नु।
एकछिन एकछिन
यो कति लानु छ हौ?
यसो उतापट्टि भाइ।
यो बाँकी छैन त नि, भएको छ नि फेरि।
ल
ठिकै छ फेरि म त यस्तो त विश्वास छैन है।
भएन भएन भएन,
यसो
जानु जानु जानु
उल्टो हौ,
उतापट्टि जानु। हो हो भयो।
यहाँ बाँधौँ न छिटो,
नेम्बल काट्छ भाइ।
यहाँ थिचौँ यहाँ।
अर्को डोल ल्याउनु त, अगाडिको जुत्ता बाँधौँ।
यो छोटो चाहिँ ले न हौ, मुनिको
म के गएको छु?
त्यो पक्रिदिउ न खुट्टा।
खुट्टा
पक्रिनु न दुईजनाले, जाने
खुट्टा
खुट्टा समात न।
जाने भान्जा होसियारले खिसीमा दिन्छ है। तर फेरि बुढो भएको त जाँदा पनि हुन्छ कि हाम्रो त।
त्यो खुट्टा त निकालिहाल्दैन अलि माथि।
दिलीप सर जस्तो
ल साथीहरू, लग लागिसकेको छ अब चाहिँ।
यो लक लाग्यो लाग्यो
ल बड्डाले पनि ल खतरा लगाइसकेका छन्। ल यति गऱ्यो भने मलाई फाइदा नै सम्भावना भएन।
खतरा हुन्छ।
ल साथीहरू, अब चाहिँ के गर्नु, काम यस्तै छ।
यो
उताबाट
अलि उता
सबै आओस् मान्छेहरूलाई। ए
हुन्छ।
जति सक्दो यो चाहिँ झोला चाहिँ बाहिर तान्नुपर्छ कि, तान्यो भने चाहिँ अन्त बड्डाले खान्छ भने म काटेर बाहिर झिकिदिन्छु नि।
एक छक थियो नि खानुलाई
हाम्रोतिर त खान्छन्, तर यसको त चाहिँ उ गर्दा खाँदैन।
खान्छ नि
सिक्किमतिर त खान्छ अरे नि।
गोरुको चाहिँ खाँदैनन् है, भएको कुरा गर्नु।
होइन, मियाले त खान्छ अरे ऊ, मियाले त प्लुट प्लुट निकाल्दै खान्छ अरे त।
भेडाको खान्छ, भेडाको च्याङ्राको चाहिँ खान्छन् है। ल
पुरा अपरेसन गरे नि दाना नि झिकुवा गर्छ त, त्यो त प्युर अरे त त्यो।
झिकुवा त गर्छ त मियाले।
त्यो पनि प्योर हो यो।
यत्तिकै खसी भइसकेन।
एउटा पशु पटाविधि यो त तान्नुपर्छ जति सक्दो।
मालिस त गर्नु पऱ्यो नि यसको जति निक्लिन्छ
यति मालिस गरेन भने त खुम्चेको हुन्छ नसा, फेरि पछि आधै हुन्छ।
निक्लिन्छ।
आँडे
आधै।
आडेर आयो भने त गाह्रो हुन्छ नि फेरि, मासु पनि लाग्दैन, खुट्टा बदमास पनि त्यस्तै गर्छ।
ल ल भाइ यहाँनिर ल्याउ त, ल्याउ त, यहाँनिर देखाउ त, यहाँनिर भास डिफरेन्सलाई अब हामीले चाहिँ चेप्प चेप्ने हो।
आगाको डोरी खुस्की सबै गोरुको
यो भास डिफरेन्सलाई हामीले यो बडी जो हो यसको नाम, यसले चाहिँ बिचमा कहिले पनि चाहिँ सँगै चाहिँ चेप्नु हुँदैन।
एउटा एउटा
एउटा एउटा एउटालाई टक्कै पावर लगाउने आफूले चाहिँ। ल है अब है बड्डाहरू चेप्न ल झाक्कराक्क भयो हेर्नु।
केरक्कै नि हौ,
जान्छ भूत बासुतलाई।
अलि उता भयो।
ल
एउटा एउटा पऱ्यो।
त्यत्तिकै सजिलो छ।
यस्ता नसालाई त कति च्यापियो च्यापियो होइन। दाजुलाई देखाउनु त, आए भन्नु त, त्योमा क्यामेरामा आउनुहुन्छ, आए आए भन्नु, लाइक कमेन्ट भन्नु।
धामाधाम
काम त गरिहाल्छु, किन्दैन भन्नु। कामको त हजुरले काम गर्दा गर्दै पनि गफ गर्न सक्नु नै सबैभन्दा ठुलो कुरा हो।
होइन, छिटो फेरौँ न, म त माथि गएको जानुपर्ने त काम गर्नु सक्छ त।
कतासम्म हो र के को ठुल्नु हो?
नानी जोग्नेले
एकछिन त चाहिँ यहाँनिर चाहिँ अडिनु पऱ्यो नि त 15-20 सेकेन्ड। ए ख्याच्चे गरेर अर्कोमा गएर हुन्छ बटा।
बिग्रिजान्छ त्यसो भने।
हो आत्तिने होइन।
दुई दाँते नि हो, दुई दाँते भइगयो
ल साथीहरू, आज चाहिँ जे होस् शनिबारको बिहान बिहानको काम भनौँ कि उपलब्धि भनौँ कि के भनौँ, अब
ठिकै छ।
काम हो।
कामै हो होइन। अब चाहिँ यति काम सकिएपछि मलम चर्बिन छ्याप्पै लगाइदिन्छु।
हाम्रो पाउकेको त्यो त खतरा डाइलग त धामाधाम काम गर्नु छोडेर।
हाई पनि गरेन नि।
77 वर्षको बुढो मान्छे ऊ अहिले 60 किलोको भारी बोक्दैछ।
को उता बड्डाले पनि छोराछोरी त बड्डाले पनि पाएकै हुन्। कतिजना पाएकै हुन्?
पाएको बड्डाले
9 भाइ त हामी, 6 बहिनी।
9 भाइ, अरू कति? 9 भाइ 6 बहिनी पाउने मान्छे। उता देखाउनु त।
उता उता फोटो
आमा
सन्तान
बनाउने चाहिँ हो।
यस्तो गर्नु त,
वृद्धि गर्ने बाबाई, सन्तान वृद्धि पर फुल आदि देखाउन नि दाइ।
बड्डाको अब
आमामामा,
पाउँछ अझै भन्नु
मजाले बिहा गरेर बनाउनु ल,
म त त्यत्रो बनाउनसम्म त म त मर्छु होला हौ।
धेरै
बनाउनु बनाउनु।
हो साँच्ची
सन्तान त्यति धेरै गर्ने हाम्रो रौँ चाल्नु पर्ने।
साँच्ची त्यो भाइ यता देखा देखा।
अब यता पल्लो होला
अर्कोपट्टि
अब चाहिँ यसको काम सकिसकेको छ। यसको हामीले जहिले पनि चाहिँ खसी पारेर सकिसकेपछि एक साइड चाहिँ जहिले पनि हातले चाहिँ यताउता गर्नुपर्छ कि तल छ कि छैन भन्ने कुरा चाहिँ छैन। यहाँनिर गइसकेको छ, चुडिसकेको छ। अब फेरि चाहिँ अर्को साइडमा चाहिँ हामीले हेर्नु, यसलाई चाहिँ भास टिप्सनलाई चाहिँ जति सक्दो बल गरेर चाहिँ समात्नु पर्यो। यसलाई चाहिँ योभन्दा चाहिँ उता आउनु परेन कि, जति
अलि उताबाट त्यो देखिँदैछ, बुढो पनि देखिँदैछ।
सक्दो चाहिँ उता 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 घुस्नु पऱ्यो चाहिँ। हामीले शक्ति पनि चाहिन्छ, इनर्जी पनि। त्यही कारण यहाँनिर टक्कै समात्यो। फेरि अर्कोतिर यो बडिजोले चाहिँ ट्याक्कै यसलाई भित्र पारेर यो नसालाई चाहिँ
पटक्कै पार्नु पर्यो। आमामा के राम्रो पटक्क रहेछ।
सुन्तला जस्तो भइगयो त नि,
हुन्छ नि, सुन्तला जस्तो हुन्छ, अब स्याउ जतिको हुन्छ।
स्याउ जत्तिकै भयो। थेत्तेरिका
कसम किन खसी हुनु त, किन धेरै बड्डाहरूलाई दुःख केही चिन्तै नगर्ने, यस्तै जाबदी गर्नु टोके जस्तो हो यो भनेको।
यो चाहिँ मलम लगाइदिउँ ल।
मलम त लगाइहाल्छ नि, त्यसैले त मलम। ल जहिले पनि चाहिँ एक ठाउँ मात्र चाहिँ, जस्तै मैले एक ठाउँ मात्र गरेँ भने कहिलेकाहीँ चाहिँ अब भर हुँदैन कि, नसा चाहिँ सँगै हुने सम्भावना हुन्छ जोडिने।
चलो
त्यही कारणले एक ठाउँ तल एक ठाउँ चाहिँ सकेसम्म चाहिँ त्योभन्दा पनि माथि हान्नुपर्छ कि, त्यो गऱ्यो भने चाहिँ भरपर्दो हुन्छ कि, प्योर हुन्छ।
यो पो कुखुराहरू त सिङ छैन।
यस्तो सजिलो छ। मुखरेमा लाएर तान्नुपर्छ नि, मुखरेमा यसो लायो यस्तो पेटारे हाल्थ्यो नि, मुखरे काममा गरिहाल्छ नि। मुखरेमा लाएर यस्तो यही स्टाइल हान्दो रहेछ,
त्यसले त हान्छ पनि।
चिया पकाउनु न,
हान्छ डाङको डाङ।
त्यस्तोले त अनि बलेको चलेको पो गर्छ।
गोगा नै बनाउँछ अरे,
एकछिन है साथीहरू, 15 सेकेन्डसम्म लगभग कम्तीमा पनि 15-20 सेकेन्ड त कोट गर्नै पर्छ,
चलेको चलेको। यसलाई यसो सुताएको सुताएकै ऊ खाने दबाई खुवाउँदा हुँदैन?
हुँदैन घाँटी सर्किन्छ। उठाएर खुवाउला नि, खुवाउनु पऱ्यो भने सुसुए हान्ने कि नहान्ने?
त्यो राबर राख्दा भइगयो,
ल हुन्छ,
खाने दबाई चाहिँ दिनु।
ओके ओके। खाने दबाई चाहिँ
सुई त अनि हानेको 2 महिना पनि भएको छैन।
होइन होला, किन 2 महिना भएन, धेरै भयो।
बारी ए बारीमा हान्दा
चैत वैशाखमा हानेको भनेपछि त 6 महिना भयो।
अब हान्दा हुन्छ
हान्दा भइगयो नि, आँख बेला हानिराख्दा भइगयो।
हान्ने बेला भएको रहेछ हौ ठिक्कै।
हान्ने बेला त भएको, तर घर सल्लाह गर्नुहोस्।
किन
सल्लाह बढ्दा त बढ्यो, पछि फेरि एकजनाले हान्ने भनेर अर्कोले नहान्ने भनेर बाजाबाज भयो भने घरमा। ल साथीहरू यो पनि गइसकेको छ। ल यहाँनिर हेर्नु केही पनि छैन यसको पनि। ल ल साथीहरू अब म चाहिँ मलम लगाउँछु। यो मलम चाहिँ यसको नाम चाहिँ चर्मिल भन्छ साथीहरू। यो सकेसम्म घाउमा चाहिँ झिँगा किर्नाहरू चाहिँ बस्दैन पनि चाहिँ चाँडो चाहिँ सुकाउँछ, यसले चाहिँ शीतल गराउँछ। यसलाई चाहिँ मलम छ्याप्पै लगाइदिउँ।
क्यामेरा पार्ने भनिरहेछ।
यति गऱ्यो भने यसलाई चाहिँ अब चाहिँ प्योर खसी।
भएकै हो, त्यो होइन।
होइन
छोडिदिनु त मान्छे देख्दा तर्सिने भइगयो।
ल ल साथीहरू यसलाई भयो, अब खोलिदिनु। अब
हेर्छ लड्ने गरी
होसियारले खोल्नु है
किन त्यो त्यत्तिकै हुन्छ
उता हेर उता हेर न गोरु हाम्रो हम्मा त ला ला
बुढोलाई चाहिँ त कान नसुन्ने बुढो छ, अब पर पर
त्यो सिङको त होस् होला हौ।
बाबा उता जान।
भाइ त्यो त्यो किसिमको छोडिदियो,
यो खोलिसक्दा जोरी खोल्न सकिन्छ, जोरी खोल्न सकिन्छ।
सक्छ सक्छ।
यो सिङको खोलौँ
ए मलाई चाहिँ अब लम्पसार परेको।
हगिन्छ त भयो बिचरा।
जस्तो भए पनि
कडा हुन्छ।
पशु हुन् के, पशुलाई मान्छेले कमन गर्ने हो नि, मान्छेलाई पशुले होइन नि त।
होइन त्यो
मान्छेले त अधिकार दिएछ नि हामीलाई।
अहिलेको जमानामा मान्छेले के के गर्छन् के के गर्छन्।
ए अनि हात्ती त किन त त्यो हात्तीहरू किन दाइ?
ल हो ए
यता ठेलिँदैन।
यता खोतान्देऊ न खुट्टा।
हो त्यता ठेल त यता हो।
खुट्टा यो बट्टो त अहिले त सुते सुते भयो कि त।
ला।
सुतेको सुतेको हुन्छ, डराउनै पर्दैन,
ला हेर हम्बा हो ला। आया भयो हम्बा त हेर त।
त्यसैले भरोसा
हेर है आया हम्बा त ला।
उठ्नु।
उठ, 1,00,000, 1,10,000। यसलाई अब उता सर, अर्कोलाई यता। हेलो साथीहरू, ल हामीले चाहिँ ऊ गोरुलाई चाहिँ खसी पारेर सकिसकेका छौँ। अर्को गोरुलाई पनि अब चाहिँ खसी पार्न लागिसक्यौँ। ल आजको यो सर्ट भिडियो चाहिँ, सर्ट भिडियो त नबनाउला, लङ भिडियो नै बनाउला, 8-10 मिनटको लागि चाहिँ। हजुरहरूलाई भिडियो चाहिँ के कस्तो लाग्यो र चाहिँ भिडियोमा अन्तिममा चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। यदि रोङ गाउँपालिकाभित्र हुनुहुन्छ भने मलाई अवश्य पनि खसी पार्न सम्झिन सक्नुहुन्छ। ल साथीहरू, बाई।